यो च्याप्टरलाई यदि राम्ररी तपाईले भिडियो हेर्नुहुन्छ भने पक्कै पनि तपाईलाई यसमा केही समस्या हुने छैन। यो ल अफ इन्डिसेस पढिसकेपछि साथीहरू त्यसपछि हामीहरूले अर्को के पढ्छौँ भने एक्सपोनेन्सियल इक्वेसन पनि पढ्छौँ। कक्षा 10 मा सोधिने अर्को के छ त एक्सपोनेन्सियल इक्वेसन हो ल अफ इन्डिसेसकै आधारमा। त्यसैले पहिला यो ललाई बुझौँ। यो नियमहरू घाताङ्कको नियम भन्छ यसलाई। ल साथीहरू, अब हामीहरूले केमा आयो भने एक्सपोनेन्सियल इक्वेसनमा आइसक्यो र त्यो एक्सपोनेन्सियल इक्वेसनले के हामीलाई के हेराउँछ भने के दिशानिर्देश गरिरहेको छ भने एक्सपोनेन्सियल इक्वेसन भनेको इक्वेसन त त्यो पनि इक्वेसनै हो, तर त्यो इक्वेसनमा पनि पावर चाहिँ जहिले पनि भ्यारिएबल आउँछ र त्यो भ्यारिएबल भएको त्यो पावर भ्यारिएबल भएको इक्वेसनलाई हामी के भन्छौँ त एक्सपोनेन्सियल इक्वेसन भन्छौँ साथीहरू। ल हेर्नुहोस् त यहाँ के भनिरहेको छ, an equation in which the variable appear as an exponent of the base, है बेसको एक्सपोनेन्ट पावर भेरिएबल छ, that is called exponential equation। त्यसलाई हामी के भन्छौँ साथीहरू? एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। जस्तै इक्वेसन इक्जाम्पलको रूपमा दिएको छ 3 को पावर x, 3 को पावर x equals to 81। Equation त आयो, जहाँ इक्वल आउँछ त्यहाँ इक्वेसन आउँछ। दुईटा यस्तो स्टेटमेन्ट जुन दुईतिर दिएको टर्महरू इक्वल देखाइरहेको हुन्छ त्यसलाई हामी इक्वेसन भन्छौँ। र यहाँ पनि दुईटै देखाएको छ तर भ्यारिएबल चाहिँ एपियर कहाँ गरेको छ भने पावरमा। त्यही भएर यस्तो इक्वेसनलाई हामी के भन्छौँ साथीहरू? Exponential equation. र यो एक्सपोनेन्सियल इक्वेसनलाई हामी कसरी सोल्भ गर्ने हो त साथीहरूले हेर्नुहोस् त, यहाँ कति दिएको छ 3 पावर x को x रहन दिने, तर 81 भनेको पनि एक्सपोनेन्टको रूपमा लेख्न सकिन्छ नि त है। हो, यसलाई तपाईहरुले एक्सपोनेन्टको रूपमा लेख्न सक्नुहुन्छ। एक्सपोनेन्टको रूपमा लेख्दाखेरि 81 भनेको 3 टु the power 4 हो, हो कि होइन? किनकि हामीले 3 लाई 4 टाइम्स मल्टिप्लाई गर्दा कति आउँछ त हेर्नु त, 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81। यसरी चाहिँ मल्टिप्लाई गर्नुहोस्, यसरी आउँछ। अब यहाँनिर बेस सेम भयो भने दुवैतिरको बेस हामी यसरी हटाइदिन्छौँ र x equals to के हुन जान्छ त दुवैको 4। यसरी चाहिँ हामीले सोल्भ गर्छौँ है। बेस सेम भयो भने सेम बेसलाई हटाइदिने, पावर इक्वल हुन्छ, पावर सेम भयो भने बेस इक्वल, बेस हटाएर पावर हटाएर बेस इक्वल गरिदिने, यस्ता इक्वेसनहरूलाई हामी यसरी चाहिँ सोल्भ गर्छौँ। त्यसै गरी यतातिर हेर्नुहोस् त, यो 5 को बेसमा दिएको छ यता है, 5 को बेसमा के दिएको छ, 5 को power y plus 3 equals to 25 भनेको 5 स्क्वायर हुन्छ, अनि फेरि यसको पावर y दिएको छ है। अब यसै गरेर y plus 3 equals to 5 power 2 into y भन्न सकिन्छ नि, पावर लले पावर टु पावर मल्टिप्लाई हुन्छ, भर्खर अगाडि हामी सिकेको है। त्यसैले 5y power y plus 3 equals to 5 power 2y। अब हेर्नुहोस् त यो सेम बेस भयो, बेस हटाइदियो भने के बाँकी रहन्छ अब y plus 3 equals to 2y, y plus 3 equals to 2y हो। यसै गरी हामीले y को भ्यालु निकाल्नु छ भने इक्वेसनको ल युज गरेर y लाई अर्को साइडतिर चेन्ज गर्ने, यहाँ 3 भयो 2y minus y, और यहाँ 3 equals to 2y minus y भनेको y, therefore y को भ्यालु पनि कति आयो त साथीहरू 3 आयो। यसरी चाहिँ कक्षा 10 को साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यसरी चाहिँ मजाले एक्सपोनेन्सियल इक्वेसन तपाईहरुलाई एसईमा अनिवार्य आउँछ, त्यसैले यसलाई मजाले हेर्नुहोला र बुझ्नुहोला। अब चाहिँ साथीहरू हामीहरू अभ्यासतिर जान्छौँ, यसको अभ्यासमा भएको प्रश्नहरूको पनि सोल्भ गर्छौँ। ल साथीहरू, ल अब हामीले फेरि के गर्यौँ त अभ्यासमा आयो र अभ्यासको प्रश्न हामी एक एक गरेर सोल्भ गर्छौँ। साथीहरू तपाईहरुलाई हेर्दै जानुहोस्, तपाईले मजाले यसलाई बुझ्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ आफैले। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, दिएको खाली ठाउँमा के आउँछ त्यसको भ्यालु लेख्नु पर्नेछ। यहाँ खाली ठाउँ दिएको छ यसरी है, यो सबै खाली ठाउँमा हामीले भर्नु पर्नेछ। र यहाँ हाम्रो इक्वेसन बनाएर दिएको छ 7 पावर x, 7 को पावर x राख्नुहोस्। अब जबकि x को भ्यालु क्रमशः एकचोटि -3 राख्नु छ, -2 राख्नु छ, -1, 0, 1, 2 र 3 राख्नु छ। सबैभन्दा पहिला त हामीले क्रमशः राख्ने हो। पहिला हामीले कति राख्ने हो त? -3। x को पावर कति राख्ने हो साथीहरू? -3। र यसरी x को पावर -3 राख्दा नेगेटिभ ल, नेगेटिभ लले हामी सिकेका थियौँ। नेगेटिभ लमा के भनेको थियो त है, यदि पावर नेगेटिभमा छ भने, यहाँ हेर्नुहोस् त, पावर नेगेटिभमा छ भने 1 बाई ए भनेको यहाँ 7 छ, त्यसैले 7 को पावर +3 हुन्छ। 7 को पावर +3 भनेपछि यो 1 बाई कति हुन गयो त? 7 पावर 3 भनेको 7 इन्टु 7 इन्टु 7, 3 टाइम्स गर्नुहोस् है। अनि यो कति हुन जान्छ, कति हुन जान्छ ल गुणा गर्नुहोस् त। 1 बाई 7 7 जा 49, 49 7 जा 49 इन्टु 7 गर्नुहोस् त, 9 7 जा 63, 6 7 4 जा 28 अनि 6 34, 343। अर्थात् यहाँनिर हामीले लेख्न सक्छौँ कति त? 1 बाई 343। यसरी छ है। त्यसै गरी तपाईँले अर्को राख्नुहोस् त, यसै गरी -2 राखेर हेर्नुहोस् त कति आउँछ। -2, 7 power x equals to 7 power -2, अनि फेरि त्यो नेगेटिभ ल प्रयोग गरेर 1 बाई 7 पावर 2 र यसको अर्थ 1 बाई 7 को स्क्वायर भनेको 7 7 जा 49, 7 7 49, अनि यहाँ 1 बाई 49 लेख्नुहोस्। त्यसै गरी 7 पावर -1 राख्दाखेरि कति आउँछ त है? 7 पावर -1 राखेपछि 1 बाई 7 मात्र, 7 को पावर +1 भनेको 1 बाई 7 नै हुन्छ है। यसको भ्यालु कति आयो त? 1 बाई 7 है। त्यसै गरी 7 पावर यक्स भनेको छ र यहाँ यक्स को भ्यालु कति भन्न राखेको छ? अब 0 राख। अब हेर्नुहोस् त, यो 7 पावर 0 भनेको नेगेटिभ पावर 0 इन्डेक्सको ल के भनेको छ यसमा कि केहीको पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन जान्छ, त्यसैले यसको भ्यालु कति भयो त? 1 भयो। अब त्यसै गरी 7 को पावर यक्स इक्वल्स टु 7 को पावर अब कति राख्ने? 1 राख्ने। अब यो त पोजिटिभ इन्टिजर छ, पोजिटिभ इन्डेक्स हो, त्यसैले यसलाई त तल हामी ल्याउनु परेन, सिधै 7 को 7 नै रहन्छ यो। त्यसैले 7 पावर 1 इक्वल्स टु 7। 7 को पावर 2 राखेर हेर्नुहोस् त अब तपाईँले 7 को पावर 2 इक्वल्स टु 7 इन्टु 7 हुन्छ त 7 7 49 भयो, फेरि यहाँ 49 र एउटा तपाईँले यो 3 राखेर कति आउँछ त? 3 चोटि गुणा गरेर 343 यहाँ आएको थियो नि, हो 343 यहाँ आउँछ। यसरी चाहिँ क नम्बरको सक्नु होला। त्यसै गरी यो ख नम्बरको हेर्नुहोस् त के दिएको छ हाम्रो 5 पावर यक्स इक्वल्स टु यहाँ कति आउँछ, यहाँ कति आउँछ, जबकि यक्सको भ्यालु एकचोटि -3 राखेर हेर्नुहोस्, 5 को पावर -3। अब यो माइनसमा पनि छ, पावर 3 पनि छ भने फेरि हाम्रो यो नेगेटिभ इन्टिजर जस्तो नेगेटिभ इन्डेक्सको नियमले के भन्छ, 1 बाई 5 पावर पोजिटिभ भइहाल्छ। 1 बाई गरेपछि यो तल आएर नेगेटिभ हुन्छ र यसको हामीले गुणन गर्दाखेरि कति आउँछ त? 1 बाई 5लाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस् अनि कति आउँछ? 1 बाई 5 25, 25 5 जा 125 है, 125, 1 बाई 125। त्यसै गरी 5 पावर यक्स इक्वल्स टु अब यक्सको भ्यालु कति राख्ने हो त? -2 राख्ने हो र यो पनि त्यही नेगेटिभ इन्डेक्स जस्तै 5 पावर +2 आएर तल आएर हुन्छ अनि 1 बाई 5 को स्क्वायर 25 हुन्छ। त्यसै गरी 5 पावर यक्स इक्वल्स टु 5 को पावर -1 राख्नुहोस्, 1 बाई 5 पावर 1 पोजिटिभ हुन्छ र यो 1 बाई 5 नै रहन्छ। यहाँ पनि कति राख्नुहोस् त? 1 बाई 5 राख्नुहोस् है। त्यसै गरी केहीको पावर 0 राख्दाखेरि कति आउँछ? 1 आउँछ है।
त्यसै गरी 5 पावर 1 राख्दाखेरि कति आउँछ त? 5 आउँछ। 5 पावर 2 राख्दाखेरि कति आउँछ? 5 इन्टु 5 गरेर 25 लेख्नु होला। यसमा 25 आउँछ र यसमा 5 को पावर 3 राखेर यो जति पनि यताको हामी ल्याएको थियौँ 125, 125 माथितिर हुन्छ, किन नेगेटिभ छैन भने त्यो माथि नै रहन्छ। यसरी चाहिँ हामीले क र ख को सबै हिसाबहरू तपाईँहरूले मजा।